सरकार परिवर्तन यता नै लगातार प्रधानमन्त्री केपी शर्मा ओलीदेखि ऊर्जा मन्त्रीसम्मको निशानामा परेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने प्रस्ताव मन्त्री परिषदमा पुगेको छ। आज बस्ने मन्त्री परिषद बैठकका लागि ऊर्जा मन्त्रालयबाट कुलमानलाई हटाउने प्रस्ताव गइसकेको ऊर्जा मन्त्री निकट स्रोतले जनाएको छ। यसअघि नै कुलमानलाई हटाउने प्रस्ताव लगिएको भए पनि नेपाली कांग्रेसकै तर्फबाट मन्त्री भएका गृहमन्त्री रमेश लेखक विपक्षमा उभिएपछि यो निर्णय रोकिएको खबर बाहिरिएको थियो। तर आज ऊर्जा मन्त्रालयले पहिलो एजेन्डाका रूपमा कुलमान हटाउने प्रस्ताव अघि बढाउने स्रोतले बताएको छ। ऊर्जा मन्त्री दीपक खड्काले सत्ता घटकको सर्वसहमतिमा प्रस्ताव लैजान लागेका हुन्। पटक पटक सरकारको निर्देशन लत्याएको, चित्त बुझ्दो जवाफ नदिएको र प्राधिकरणमा मनपरी गरेको आरोप कुलमानमाथि छ। ऊर्जा मन्त्री खड्काले कुलमानले सरकार विरुद्ध राजनीति गरेको बताएका छन्। माओवादी केन्द्रले संसदको हरेक संसदीय समितिदेखि संसद बैठकमा कुलमानको कुरा उठाउने गरेको छ। कुलमानलाई सरकारले हटाए संसददेखि सडकसम्म चर्काउने माओवादीका सांसदहरूले संसद बैठकमै चेतावनी दिने गरेका छन्। आजको प्रतिनिधि सभाको बैठकमा पनि नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले कुलमान घिसिङलाई हटाउने भनेर हल्ला गर्ने गरेको उल्लेख गर्दै उज्यालो नेपाल बनाएर कुलमानले के गल्ती गरे भन्दै प्रश्न गरेका छन्। उनले भनेका छन्, कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उखान जस्तै ऊर्जा मन्त्रालयमा के भइरहेको छ सम्माननीय सभामुखज्यू? दुधकोशी जलविद्युतको सीईओ विमल गुरुङलाई कारवाही गरिएको हो कि के हो? पत्र सार्वजनिक भएको छ। मन्त्रीको आलोचना गरेको कारणले विद्युत नियमन आयोगले महसुल नतिर्नेहरूको लाइन काट्ने हो कि तिर्नेहरूको लाइन काट्ने हो? मैले पत्रिकामा पढे अनुसार महसुल नतिर्नेहरूको लाइन नकाट्न भनेर निर्देशन गरिएको छ। कुलमान घिसिङलाई बेलुका हटाइन्छ, बेलुका हटाइन्छ, भोलि हटाइन्छ भनेर हल्ला गरेको सुनिएको छ। कुलमानले उज्यालो नेपाल बनाएर के गल्ती गरे? घाटामा गएको प्राधिकरणलाई नाफामा ल्याएर के गल्ती गरे कुलमानले? उनले कुलमान घिसिङले घाटामा गएको विद्युत प्राधिकरण नाफामा ल्याएको बताएका छन्। सरकारले विद्युत महसुल नतिर्नेहरूको नभई तिर्नेहरूको लाइन काट्न निर्देशन दिएको आरोप पनि उनले लगाएका छन्। उनले ऊर्जा मन्त्रीको आलोचना गरेकै कारण दुधकोशी जलविद्युत आयोजनाका सीईओ विमल गुरुङमाथि कारवाही गरिएको भन्दै आपत्ति जनाएका छन्। नेपालमा कुनै समय 12 देखि 18 घण्टासम्मको लोडसेडिङ आम नागरिकको नियति बनेको थियो। व्यापार, उद्योग, कार्यालयदेखि सर्वसाधारणको दैनिकी समेत अन्धकारमय बनाइरहेको अवस्थामा एक व्यक्तिको आगमनले देशको ऊर्जा क्षेत्रमा क्रान्ति ल्यायो। उनी हुन् कुलमान घिसिङ। 2073 सालमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा कुलमान घिसिङको नियुक्ति भएपछि उनले नेपालमा लोड सेडिङ उन्मूलनको नेतृत्व गरे। नेपालभरि द्रुत रूपमा विद्युत आपूर्ति सुधार, विद्युत चुहावट नियन्त्रण र उत्पादन व्यवस्थापन गर्दै उनले 2075मा नेपाललाई लोड सेडिङ मुक्त भएको घोषणा गरेका थिए।